नमस्कार साथीहरू, त्यो रातको चिसो अझै पनि मेरो हड्डीभित्र करेको जस्तो लाग्छ। म काठमाडौँको बानीस्वरबाट थाकेर केही समय शान्तिको खोजीमा आफ्नो पुर्ख्यौली गाउँ ओखलढुङ्गाको एउटा कुनामा रहेको त्यो गाउँ जाने निर्णय गरेँ। बाजे बज्यै बितिसकेपछि त्यो घर वर्षौँदेखि खाली थियो। गाउँलेहरू भन्थे त्यो घर अब बस्न लायक छैन, तर मलाई लागेको थियो ती सब अन्धविश्वास मात्र हुन्। जब म गाउँको बस पार्कमा ओर्लिएँ, साँझ पर्न लागेको थियो। आकाशमा बादल घुमिरहेको थियो र हावामा एउटा अनौठो चिसो बास्ना थियो। गाउँको चिया पसलमा बसेका बुढापाकाहरूले मलाई देखेर कुराकानी गर्न थाले। मैले चिनेको एउटा दाई सन्तबहादुर मेरो नजिक आएर बिस्तारै भने, बाबु, आजको रात त तल धर्मशालामै बसे हुन्थ्यो, त्यो माथिल्लो घरमा नजाऊ, आज औँसीको रात हो। त्यो सुन्ने बित्तिकै मैले त्यो कुरा हाँसेर टारिदिएँ। सहरको पढेलेखेको केटो, मलाई यो कुरामा विश्वास नै थिएन। तर जब म उकालो बाटो हिँड्न थालेँ, मेरो मनमा एउटा अनौठो ढुकढुकी बढ्न थाल्यो। खोइ किन हो? यसो हेर्दा बाटोको दुवैतिर लालीगुराँसका रुखहरू थिए, तर ती फुलहरू रातको अँध्यारोमा रगतका थोपाहरू जस्तो देखिन्थ्यो। घर पुग्दा रातको 9 बजिसकेको थियो। त्यो पुरानो दुई तले ढुङ्गा भएको घर, जसको झ्यालको पाताहरू कुहिन लागेको थियो र सिधा उभिएको थियो। मैले खल्तीबाट त्यो पुरानो खिया लागेको साँचो निकालेँ। काल्चा खोल्दा निस्किएको त्यो कड्किने आवाजले त्यहाँको सन्नाटालाई पुरै चिर्यो। घरभित्र पस्ने बित्तिकै एउटा पुरानो र एउटा अजीब गन्धले मेरो स्वागत गर्यो। धुवाँ, मुसाको गन्ध र धेरै समयदेखि गुम्सिएको हावाको गन्ध रहेछ। मैले आफ्नो टर्च बालेँ। भित्तामा बाजेको पुरानो तस्बिर झुन्डिएको थियो। टर्चको प्रकाशमा बाजेको आँखा मलाई नै हेरिरहेको जस्तो लाग्थ्यो। म माथिल्लो तलाको कोठामा गएँ, जहाँ मेरो सुत्ने व्यवस्था थियो। बाहिर हावा चल्न थाल्यो। झ्यालका ढोकाहरू जोडले बज्न थाले। मैले झ्याल बन्द गर्न खोजेँ, तर मेरो नजर बाहिरको आँगनमा पर्यो। कुहिरोले बिस्तारै गाउँलाई ढाक्दै थियो, तर त्यो कुहिरो सेतो थिएन, अलि रातो रङको थियो। अनि त्यही रातो कुहिरोको बीचमा एउटा आकृति उभिएको थियो, एउटी महिला जसले रातो कपडा ओढेकी थिए, तर उसको अनुहार देखिँदैन थियो। ऊ ठ्याक्कै मेरो झ्यालतिर फर्केर उभिएकी थिए। त्यो देखेर मेरो शरीर चिरिङ्ग भयो। को हो त्यहाँ? मैले जोरसित चिच्याएँ, तर जवाफमा केवल हावाको नरम आवाज मात्र आयो। मैले आँखा मिचेर फेरि हेरेँ। हेर्दा त्यहाँ कोही थिएन। त्यसपछि म ओछ्यानमा पल्टिएँ, तर निन्द्रा लागि नै रहेको थिएन। घरको कोठाको भुइँमा कसैले हिँडेको खटखट जस्तो आवाज आउँदै थियो। यो आवाज तल्लो तलाबाट आएको थियो। मलाई लाग्यो सायद कुनै बिरालो होला, तर बिस्तारै त्यो आवाज सिँढी चढ्न थाल्यो। हरेक पाइलासँगै सिँढीको काठ कराउँथ्यो। त्यो आवाज नजिक आउँदै गरेकोले मेरो सास रोकिन थाल्यो। मैले हिम्मत जुटाएर टर्च समातेर ढोकातिर हेरेँ। ढोकाको मुनिबाट एउटा सेतो जस्तो केही भित्र पस्दै गरेको देखेँ। यसो हेर्दा रगत होइन रहेछ, त्यो त त्यही रातो कुहिरो थियो जो सर्प जस्तै घिसर्दै मेरो कोठाभित्र पस्दै थियो। त्यति बेला नै अचानक मेरो कोठाको ढोकामा कसैले जोडले हान्यो। त्यो आवाज यति भयानक थियो कि म ओछ्यानबाट जुरुक्क उठेँ। अनि अचानक एउटा आवाज आयो, बाबु ढोका खोल, मलाई जाडो भयो। एउटा काँपेको सुक्खा टाइपको आवाज आएको लाग्थ्यो। त्यो आवाज ठ्याक्कै मेरो बजेको जस्तो थियो। त्यो सुनेर मेरो मुटुको धड्कन यति छिटो भयो कि मलाई लाग्यो छाती फुटेर बाहिर निस्किन्छ जस्तो लाग्दै थियो। हाम्रो बजे त 10 वर्ष अघि नै बित्नु भएको हो। मैले आफैलाई सम्झाउने कोसिस गरेँ, तर बाहिरको आवाज रोकि नै रहेको थिएन। बाबु, तैँले मेरो साँचो लिएर आइस, मलाई भित्र पस्न दे भन्दै आवाज आउँदै थियो। मैले सास जुटाएर ढोकाको एउटा सानो प्वालबाट बाहिर हेरेँ। फेरि बाहिर हेर्दा कोही मान्छे नै थिएन, तर त्यहाँ एउटा भयानक दृश्य देखेँ, जसमा मेरो बजेको पुरानो लुगा हावामा तैरिरहेको थियो, मानौ कुनै अदृश्य शरीरले त्यसलाई लगाएको होस्। अनि त्यो लुगाभित्र अनुहारको ठाउँमा केवल एउटा अँध्यारो खाल्टो थियो, जहाँबाट रातो धुवाँ निस्किरहेको थियो। मैले पछाडि हट्न खोजेँ, तर मेरो खुट्टा केही चिजमा अल्झियो। मैले तल हेरेँ। मेरो खुट्टा मुनि एउटा पुरानो काठको बाकस थियो, जुन बाजेले सधैँ लुकाएर राख्नुहुन्थ्यो। त्यो बाकस आज खुल्ला थियो। त्यसभित्र एउटा पुरानो डायरी र रगतले लतपतिएका कपडाहरू थिए। मैले डायरीको एउटा पाना पल्टाएँ। त्यसमा बाजेले लेख्नु भएको थियो, यो घरको जग्गामा एउटा गल्ती गाडिएको छ। हाम्रो कुलको रक्षा गर्नका लागि हामीले एउटी निर्दोष स्त्रीको बलि दियौँ, तर त्यो मरेकी छैन। त्यो हरेक औँसीको रातमा फर्किन्छ आफ्नो रगतको बदला लिन, र जब हाम्रो वंशको कोही यो घरमा फर्किन्छ, त्यो घरको साँचो माग्न आउँछ। त्यो पढ्दै जाँदा डरले मेरो हातबाट डायरी खस्यो। त्यो खिया लागेको साँचो मेरो खल्तीमै थियो। अचानक कोठाको झ्याल जोडले फुट्यो र सिसाका टुक्राहरू मेरो शरीरमा लाग्यो। त्यो रातो कुहिरो कोठाभित्र भरिन आँट्यो।
मलाई त्यो धुवाले सास फेर्न गाह्रो हुन थाल्यो। मेरो घाँटी कसैले थिचेको जस्तो महसुस भयो। अदृश्य हातहरूले मलाई झ्यालतिर तान्न खोजे। मैले देख्न सक्थेँ, ती हातहरू हड्डी मात्र थिए जसमा अलिअलि गलेको मासु झुन्डिएको थियो। "तेरो पालो" भन्दै त्यो आवाज मेरो कानको नजिक गुन्जियो। मलाई लाग्यो मेरो अन्त्य यही नै हो। तर मैले आफ्नो हातमा भएको टर्चले त्यो आकृतिलाई हिर्काएँ। टर्चको उज्यालो त्यसको अनुहारमा पर्ने बित्तिकै एउटा भयानक चित्कार सुनियो। त्यो कुनै मान्छेको आवाज थिएन, त्यो त एउटा पीडामा छटपटिएको आत्माको आवाज थियो। म मौका पाउने बित्तिकै कोठाबाट भागेँ। सिँढीबाट लड्दै ठुकिँदै म तल्लो तलामा पुगेँ। ढोकाको ताल्चा खोल्न खोज्दा मेरो हात काँपिरहेको थियो। जब मैले ढोका खोलेँ, बाहिर सन्तबहादुर दाई र गाउँका अरू केही मान्छेहरू हातमा राको आगोको मुठो लिएर उभिएका थिए। "भाग बाबु भाग" भनेर उनीहरू चिच्याउँदै थिए। म पछाडि नहेरी दौडिएँ। गाउँको मन्दिर नपुगुन्जेल म रोकिएन। मन्दिरको घन्टीको आवाजले मलाई केही शान्ति दियो। म त्यहीँ बेहोस भएर ढलेँ। भोलिपल्ट बिहान जब मेरो आँखा खुल्यो, म धर्मशालामा थिएँ। गाउँलेहरू मेरो वरिपरि थिए। सन्तबहादुर दाइले भने, "बाबु, तिम्रो बाजेले ठुलो पाप गरेका थिए। त्यो घरमा अब कहिल्यै नजानु।" र त्यसपछि हामीले त्यो साँचो खोलामा फालिदिए। त्यसपछि म काठमाडौँ फर्किएँ, तर त्यो रातको घटना मेरो मनबाट कहिल्यै मेटिएन। आज पनि जब बाहिर कुहिरो लाग्छ, मेरो झ्याल बाहिर कोही रातो कपडा ओढेर उभिएको छ जस्तो लाग्छ। र त्यो साँचो मेरो खल्तीमा नभए पनि मेरो कानमा त्यो खिया लागेको साँचोले ताल्चा खोलेको आवाज सधैँ गुन्जिरहन्छ। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। अनि कमेन्टमा भन्नुहोस्, तपाईँलाई कतिको यो कथा मन पर्यो त। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।